अहिले किर्तिपुरमै परतिरपट्टि कमरेड प्रचण्ड मुठी बटार्दै जनमत सङ्ग्रह के हो भन्दै हिँड्नु भएको छ। यहाँबाट मलाई कुनै जवाब दिनु छैन। तिनै भाइहरूलाई सम्झेर भन्दै गर्दा बाबु, यो देशमा संविधान बन्न नसकेर द्वन्द्व हुँदै गर्दाखेरि चार चारवटा कम्युनिस्ट नेताहरू लाइन लागेर प्रधानमन्त्री हुँदै गर्दा संविधान नबन्दै गर्दा एउटा सुशील कोइराला नाम गरेको भीष्म पितामह बुढो मान्छे देशको प्रधानमन्त्री हुँदा संविधान बनेको बिर्सियौ। त्यो बेलामा संविधान बनाउन नसकेको भए, बन्दुक बोकेर आएको माओवादी जङ्गल फर्किएको भए गृहयुद्ध हुन्थ्यो होला, कसले सम्हाल्थ्यो? संविधान बनिसकेपछि कहीँ मैनबत्ती बालियो, संविधान बनेपछि कहीँ टायर बालियो। यो देश टायर बाल्नेको पनि हो, यो देश मैनबत्ती बाल्नेको पनि हो, यो देश टोपी लगाउनेको पनि हो, यो देश धोती लगाउनेको पनि हो भनेर मधेसलाई विश्वासमा लिने तागत कसले राख्यो, कसले सम्हाल्यो? बाबु त्यो काङ्ग्रेस पार्टीले हो। मैले उनलाई बुझाउँदै गर्दा भने आज संविधान पछाडि, संविधान कार्यान्वयन पछाडि देशले समुन्नतिको यात्रामा जाँदै गर्दा दुईटा कम्युनिस्ट पार्टी मिलेको सरकारले राम्रो काम गर्न नसक्दा निश्चय नै निराशा बढ्यो होला, तर भएको कर्मलाई बुझाएर जानुपर्छ। किर्तिपुरको गाउँमा सबैतिर बिजुली बलेको थिएन, आज सबैतिर बिजुली बलेको अवस्था छ। किर्तिपुरको छेउमा आँगनमा रहेको कलेजमा आज दर्जनौँ विषयहरू पढ्ने खालको पद्धति भएको छ। यो काठमाडौँ त सुविधामा थियो होला, कर्णालीको गाउँमा पनि अलिकति भए पनि बाटो पुगेको छ। उपनिर्वाचन हुँदै गरेको ताप्लेजुङमा मेरो आवाज लाइभमा कसैले हेर्दै हुनुहुन्छ भने बिर्तामोडबाट 2 दिन लाग्ने ताप्लेजुङ आज केवल 7 घन्टामा ताप्लेजुङ पुग्न सकिन्छ, काङ्ग्रेसले खडा गर्यो। बझाङको उपनिर्वाचन हुने ठाउँमा कसैले हेर्दै हुनुहुन्छ भने बैतडीको खोड्पेबाट बझाङको सदरमुकाम जानका लागि बाटो थिएन, काङ्ग्रेस पार्टीले खडा गर्यो। दार्चुलामा पनि चुनाव हुँदैछ, कसैले हेर्दै हुनुहुन्छ भने दार्चुलामा डोटीबाट दार्चुला जाँदैन थियो, कञ्च कैलालीबाट दार्चुला जाँदैन थियो, इन्डिया घुमेर जानु पर्थ्यो। आज केवल 8 घन्टा 9 घन्टामा तपाईँको आरामले दार्चुला मानिसहरू पुग्छन्। के कर्णालीमा पुगेको, कालीकोटको उपनिर्वाचन हुने भूगोलमा पुगेको त्यो बाटोहरू के काङ्ग्रेसले खडा गरेको होइन? हिजो बिजुली 9% मान्छेले बाल्थे, आज 9% जतिकोमा मात्रै बल्नलाई बाँकी छ। के बलेका बिजुलीहरू काङ्ग्रेसको कारण होइन? हिजो काङ्ग्रेसले लिएको नीतिको कारण, छोड्नु न हेरे, काङ्ग्रेसले लिएको नीतिको कारण निजी क्षेत्रले बिजुली उत्पादन बढाउँदै गर्दाखेरि आज तपाईँको घरमा कसैले भन्दै गर्दा ग्यासको चुलो आयो कि आएन थाहा छैन, तर बजारमा जानुस्, खरिद गरेर ल्याउनुहोस्। इन्डक्सन चुलोले अहिले तपाईँले चुलोमा भात पकाउनु पर्यो भने बिजुली पकाउने पद्धति काङ्ग्रेसले गर्दा भएको छ। चढेर आउँदै गर्दा इबी चढेर आउनु भएको छ।